ढिलो नगरिकन लगभग म चाँडै नै सक्ने कोसिस गर्दछु, किनभने आज एकदम राम्रो दिन पनि छ, एकदम रमाइलो पनि भइरहेछ है। हप्ताभरि पनि रमाइलो भयो, आज झन् अझ रमाइलो भइरहेको छ। अनि हामी खुसी छौँ किनकि परमेश्वरलाई यसरी भवनमा आएर है उचाल्न पाउँदा। आजको वचनको शीर्षक छ, विश्वासीलाई संसारले किन घृणा गर्छन्? हामीलाई थाहा भएकै कुरा हो, Why does the world hates believers? विश्वासीलाई, हामी विश्वासीलाई, फेरि ट्रु विश्वासीलाई है, यताउताको विश्वासीलाई होइन, विश्वासीलाई संसारले चाहिँ किन घृणा गर्छन् भन्ने खण्डलाई म आज अलिकति अगाडि बढाउने छु। अनि यही माझमा रहेर म बोल्नेछु। अनि यो सन्दर्भमा पहिलाका अगमवक्ताहरूलाई पनि सताएका थिए, घृणा गरेको थिए। यसलाई म अलिकति पुरानो करारमा छिरेर अनि नयाँ करारमा अलिकति छिर्छु। अनि येशूले के भन्नुहुन्छ भन्ने कुरालाई म लिएर चाहिँ म अन्तिम गर्न चाहन्छु। हुन्छ, म वचनमा अगाडि छिर्नेछु। हामीलाई यर्मियाको पुस्तक सबैलाई थाहा छ। अनि यर्मिया, जर्माया अगमवक्ता पनि हामीलाई प्रोफेट पनि थाहा छ। अनि यो पुरानो करारमा चाहिँ अगमवक्ताहरू धेरै छन् र आज म यर्मियाको बारे थोरै बोल्नेछु अनि त्योभन्दा पछाडि म नयाँ करारमा छिर्नेछु। यहाँ के छ भने पुरानो करारमा यर्मिया चाहिँ को थिए भनेर म छोटो भन्न चाहन्छु उहाँको परिचय। परमेश्वरले बोलाउनु भएका एक अगमवक्ता अनि मानिसहरूलाई सन्देश दिने उहाँ हुनुहुन्थ्यो। अनि उहाँ चाहिँ एउटा रोइराख्ने अगमवक्ता भनेर पनि बुझिन्छ, तर बाइबलमा ठ्याक्कै चाहिँ भनिएको छैन। तर म यसको पदहरू पनि थोरै म अहिले हजुरहरूलाई बताउँछु। तर यो रोइरहने भनेर चाहिँ छैन, तर यर्मिया धेरैचोटि रुनु भएको छ। अनि उहाँ चाहिँ पीडा क्रन्दन भएर जानुभएको छ। यहाँ के लेखेको छ भने चाहिँ बाइबल अनुसार चाहिँ उहाँ चाहिँ हिल्कियाका छोरा थिए। अनि उहाँ चाहिँ के थिए भने पछाडि विवाह गरेनन्, किनकि परमेश्वरले नै उहाँलाई भन्नुभयो कि विवाह नगर्नु भनेर भन्नुभयो। यहाँ यर्मिया 1:1मा यसरी लेखेको छ कि बेन्यामिन इलाकाको अनातोलमा बस्ने पुजारीहरूमध्ये एकजना हिल्कियाका छोरा यर्मिया भनेर भनिन्छ। यर्मिया 1:1मा यो लेखिएको छ कि उहाँ चाहिँ हिल्कियाको छोरा थिए यर्मिया भनेर भनिन्छ। अनि यर्मियाले चाहिँ विवाह गरेनन् भनेर कहाँ पाइन्छ भनेपछि हामी यर्मिया 16:1 र 2मा हेऱ्यौँ भने त्यहाँ के छ, तब परमप्रभुको वचन म कहाँ आयो, त्यस ठाउँमा तैँले विवाह गर्नु र छोराछोरी जन्माउनु हुँदैन। मैले कुरा ल्याउँदै थिएँ कि यर्मिया को थिए अनि यर्मिया कसका छोरा थिए अनि यर्मियाले चाहिँ विवाह गरेनन् भन्ने कुरालाई मैले अगाडि बढाइरहेको थिएँ। अनि यर्मिया चाहिँ एउटा सतावट अनि त्यहाँदेखि घृणा गरिएको, संसारले घृणा गरिएको अगमवक्ता थिए। अनि यर्मिया 1:1 अनुसार चाहिँ उहाँ चाहिँ हिल्कियाको छोरा थिए, एक अगमवक्ता यर्मिया महान अगमवक्ता हुन्। अनि उहाँले चाहिँ विवाह गरेनन्। कहाँ लेखिएको छ भन्दा यर्मिया 16:1 र 2मा हेर्छौँ भने, तब परमप्रभुको वचन मह कहाँ आयो, यर्मिया कहाँ आयो, त्यस ठाउँमा तैँले विवाह गर्नु र छोराछोरी जन्माउनु हुँदैन। अनि यहाँ हिल्कियाको छोरा अनि उहाँले चाहिँ विवाह नगरेको कुराहरू मैले बताएँ हजुरहरूलाई। अनि यहाँ के भन्छ भने बाइबल अनुसार उहाँ चाहिँ रोइराख्ने एउटा, म यसो भन्न चाहन्छु कि रुन्छे, तर केमा रुन्छे भनेपछि के के कुरा नपाएर होइन कि उहाँले चाहिँ मानिसहरूको अथवा परमेश्वरको वचनहरूलाई चाहिँ सम्झेर अनि मानिसहरूले गरेको कार्यहरू देखेर चाहिँ उहाँ रुनुहुन्थ्यो। अनि यो कहाँ लेखेको छ भने पछाडि हामी के हेर्छौँ भनेपछि यर्मिया 9:1मा हेर्छौँ कि मेरो शिर पानीको मूल र मेरो आँखा आँसुको फोहरा भए त मेरो प्रजाका मारिएकाहरूका निम्ति म रात दिन रुने थिएँ। हेर्नुहोस् है, अनि आँखा आँसुको फोहरा भन्ने कुरा यहाँ पाइन्छ। अनि उहाँ आँसुको फोहरा भन्ने बित्तिकै हामीले के बुझ्नुपर्छ भनेपछि उहाँ रुनुहुन्थ्यो।
अनि उहाँ धेरै ठाउँमा रुएको भेटिन्छ। अनि यर्मिया जर्माया 13:17मा पनि भनेको छ, तर तिनीहरूले ध्यान दिएर सुनेनौ भने त तिमीहरूका घमण्डको कारण म गुप्तमा रुनेछु। अगमवक्ता यो भन्नुहुन्छ कि सतावट भोग्ने अगमवक्ता यो भन्नुहुन्छ कि गुप्तमा रुनेछु, कसैले नदेख्ने ठाउँमा। परमप्रभुको बगाल कैदमा लगिने हुनाले म धुरु धुरु रुनेछु, मेरो आँखाबाट आँसुको धारा बग्नेछ। हेर्नुहोस् त, यर्मिया रुनुभएको छ। किन रुनुभएको छ भने पछाडि परमप्रभुको बगालहरूलाई कैदमा लाँदा, परमप्रभुको बगालहरू, परमप्रभुको व्यक्तिहरू चाहिँ संसारमा चाहिँ परमप्रभुको काम गर्दै गर्दा झ्यालखानामा परेको कुराहरू पनि आउँछ। अहिले उहाँ रुनुभएको छ। जर्माया 9:1 र जर्माया 13:17मा हामीले देख्छौँ भने गुप्तमा धुरु धुरु रुनु भएको छ, आँखाभरि आँसुका फोराहरू भएको छ। अनि हामीले हेर्छौँ भने विलाप गीत लेमेन्टेसन्समा पनि हेर्छौँ भने उहाँले लेख्नुभएको पुरै त्यहाँ चाहिँ विलापका र दुःखको कुराहरू चाहिँ भेटिन्छ, जुन चाहिँ यर्मियाले लेख्नु भएको पुस्तक हो, त्यहाँ पनि हामी भेटिन्छ। उहाँ एउटा एक अगमवक्ता हुनुहुन्थ्यो। किन यर्मियालाई सताइए भन्ने कुरामा म छिर्छु। अब यर्मियाको मैले छोटो परिचय दिएँ, उहाँ को हुनुहुन्थ्यो अनि उहाँलाई चाहिँ कुन अगमवक्ता भनेर चिनिन्छ, अनि उहाँले चाहिँ बिहे पनि गर्नु भएन किनकि परमेश्वरको वचनअनुसार भन्ने कुराहरू पाइन्छ। मैले यो बताएँ। अब किन उहाँले सतावटहरू भोग्नुभयो? अब त्यो बेला अगमवक्ताले ओल्ड टेस्टामेन्टमा भोग्नु भएको जुन सतावटहरू थियो, जुन चाहिँ संसारले गरेको घृणाहरू थियो, मैले अब बताउँदै जान्छु अगाडि। किन यर्मियालाई चाहिँ सताइयो भने पछाडि उहाँले परमेश्वरको सन्देश सुनाउँदा मानिसहरूले सुन्न चाहेनन्। उहाँलाई चाहिँ हाँसोमा उडाइयो, अपमान गरियो, किनकि परमेश्वरको वचन सुनाउँदै गर्दा, अनि जेलमा हालियो, हिलोको खाल्टोमा पनि हालियो, उहाँलाई नै हालियो। हेर्नुहोस्, धेरै कुराहरू छ। आफ्नो मानिसहरूले उहाँलाई चाहिँ के गरे त? अस्वीकार गरे। परमेश्वरको वचन लिएर हिँड्दै गर्दा, परमप्रभुदेखि आएको कुराहरूलाई चाहिँ लिएर उहाँ अगाडि बढ्दै जाँदा धेरै कुराहरू उहाँलाई केमा गरियो? जेलमा हालियो, हिलोको खाल्टोमा हालियो। आफ्नै मान्छेहरूले के गरे त? अस्वीकार गरे, अपमान गरियो। मानिसहरूले उहाँको सन्देश, जुन चाहिँ परमेश्वरको सन्देश सुन्न चाहेन। यर्मिया 20, जर्माया 20:2मा हेर्छौँ भने उहाँलाई कुटियो र कैदमा राखियो। के भनेको छ? तब पसहुरले यर्मिया अगमवक्तालाई पिट्न लगाएर परमप्रभुको मन्दिरमा बेन्यामिनको माथिल्लो ढोकामा भएको ठिङ्गुरोमा हालिदिए। हेर्नुहोस्, ठिङ्गुरो भनेको एउटा जेल हो, ठिङ्गुरो भनेको बाँधेर राख्नु हो। उसलाई कुटियो त भनियो, कैदमा लाइयो त भनियो, तर जर्माया 20:2ले भन्छ कि उहाँलाई बेन्यामिनको माथिल्लो तलामा के गरियो त? ठिङ्गुरोमा हालियो। अधिकारीहरूले उनलाई जेलमा हालेर र धेरै दिनसम्म राखे। जर्माया 37:15 and 16ले भन्दछ कि तिनीहरू यर्मियासित रिसाए। किन रिसाए भनेपछि परमेश्वरको वचनलाई लिएर हिँड्दै गर्दा, परमेश्वरको कुराहरू सुसन्देशहरू सुनाउँदै गर्दा रिसाए। मान्छेहरूले तिनीलाई पिटे अनि सचिव जोनाथानको घरमा कैद गरेर राखे। जोनाथान चाहिँ त्यतिखेर सचिव थिएछ भन्ने कुरा बुझिन्छ। तिनीहरूले त्यसलाई झ्यालखानामा बनाएका थिए। 16ले भन्छ कि 16ले तिनीहरूले यर्मियालाई तहखानाको कालकोठरीमा हालिदिए, जहाँ तिनी धेरै दिनसम्म रहे। कालकोठरी भन्ने पनि हामीले बुझिन्छ कि एउटा झ्यालखाना जस्तै हो। जर्माया 37:15 र 16मा हामी गजबले हेर्छौँ, जेलमा कहाँ कसरी यर्मियालाई हालियो भन्ने कुरा हामी यहाँ बुझ्यौँ। अनि कुटियो, उहाँलाई कैदमा राखियो। म अलिकति अगाडि बढ्दैछु। जर्माया 38:6मा, यर्मिया 38:6मा पनि लेखेको छ, त्यसैले तिनीहरूलाई यर्मियालाई लगेर राजकुमार मल्कियाहको पानीको इनार जो गरादको चोकमा थियो त्यसमा डोरीले सुर्काएर हालिदिए। यस इनारमा पानी थिएन तर हिलो मात्रै थियो, अनि यर्मिया त्यस हिलोमा भासिए। जर्माया यर्मियालाई चाहिँ खाल्टोमा हालेको चाहिँ एउटा के गरे त? राजकुमारले पानीको इनारमा हाले, तर त्यो इनारमा हाल्दै गर्दा त्यहाँ पानी थिएन, अनि त्यहाँ चाहिँ हिलो मात्रै थियो। अनि यर्मिया अगमवक्तालाई, जो चाहिँ हिल्कियाको छोरालाई, जो चाहिँ विवाह गर्नुभएको थिएन, उहाँलाई के गर्यो त? खाल्टोमा हालियो। कोद्वारा? राजकुमारद्वारा, राजकुमार मल्कियाले को पानीको इनारमा हालियो।
राजकुमार मल्कियाको इनारकोमा चाहिँ पानी हुनुपर्ने, तर त्यो पानी थिएन, त्यो चाहिँ एउटा हिलो थियो र उहाँलाई हिलोको खाल्टोमा हालियो। यर्मिया 20को 7देखि 9मा पनि हामी जर्मया 20को 7 to 9 पनि हेर्छौँ भने उनले दुःख निराशा गर्दै परमेश्वरसँग चाहिँ बिन्ती व्यक्त गर्नुभयो। हे परम प्रभु, तपाईँले मलाई धोका दिनुभयो र मैले धोका खाएँ। तपाईँले मलाई जित्नुभयो र तपाईँ ममाथि विजय हुनुभयो। दिनभरि नै म हाँसोको पात्र बने, सबैले मलाई ठट्टा गर्छन्। जब जब म बोल्छु तब तब चर्को स्वरले कराएर उपद्रव र सर्वनाश भयो भनी म घोषणा गर्छु। यसैले परमप्रभुको वचनले दिनभरि नै मलाई निन्दा र खिसी तुल्याएको छ, तर म उहाँको चर्चा गर्ने छैन। म फेरि कहिल्यै उहाँको नाउँमा बोल्ने छैन। यदि म भन्छु भने उहाँको वचन मेरो हृदयमा जलिरहेको र मेरो हड्डीहरूमा थुनिरहेको आगो जस्तो हुन्छ। त्यसलाई भित्र रोकिन भन्दा म थकित हुन्छु। साँच्चै म त्यो थाम्नै सक्दिनँ। परमेश्वरसँग यर्मियाले यस्तो बिन्ती गरिरहेछ कि यस्तो बिन्ती गरिरहेछ, हेर्नुहोस् त। यदि म भन्छु उहाँको वचन मेरो हृदयमा जलिरहेको र मेरो हड्डीहरूमा थुनिरहेको आगो जस्तो। वाह, जलिरहेको हड्डीहरूमा, हाम्रो शरीरमा 206वटा हड्डी हुन्छ। 206वटा हड्डीहरूमा भनेपछि सबै हड्डीमा भन्ने म बुझ्छु यहाँ। हड्डीहरूमा थुनिएको आगो जस्तो, आगो कति ताप हुन्छ आगोको, जो चाहिँ हाम्रो बाइबलमा पुरानो करारमा अगमवक्ता यर्मियालाई चाहिँ जब संसारले घृणा गर्दै थियो, जब आफन्तहरूले घृणा गर्दै थियो, जब आफन्तहरूले सुन्दै थिएन, संसारको मान्छेहरूले चाहिँ वास्ता गरिरहेको थिएन, थेङ्ग्रोमा हाल्यो, जेलमा हाल्यो, खाल्डोमा हाल्यो, उहाँको कुरा सुनिएन, खिसी गरियो, टिउरी गरियो, उहाँलाई सुनिएन। त्यो बेला जब यो अगमवक्तालाई चाहिँ संसारले घृणा गरेको थिए, यर्मियाको जीवनले यो देखाउँछ कि परमेश्वरको सन्देश बोल्नु त्यति सजिलो छैन। आज म यहाँ आएर बोल्दैछु, सजिलो छैन। आज तपाईँहरू, भोलि तपाईँहरू, हिजो बोल्नुभयो त्यो सजिलो छैन। साँचो कुरा गर्दा मान्छेले अस्वीकार गर्छन्। परमेश्वरको वचन साँचो हो। परमेश्वरको वचन चाहिँ हिजो आज सदा सर्वदा के हुन्छ त? एकै नासको भइरहेको छ, एकै नासको भइरहेको छ। त्यही भएर त बाइबल जहिले पनि साँचो छ भनिन्छ। त्यही भएर त बाइबलको वचनहरू पालना गर्नु साँच्चै अप्ठ्यारो छ भनिन्छ। यति सजिलो हुँदैन। यर्मियालाई, जर्मायालाई सजिलो थिएन, एकदम गाह्रो थियो। आफन्तले इन्कार गरे, खाल्डोमा लाए, हिलोमा पसे, जेलमा पसे, हो कति कुराहरू छ। त्यो हेर्दै गर्दा हामी त केमा पनि परेको छैनौँ। हामी साँच्चै बाइबलको वचनहरू हेर्दै गर्दा हाम्रो त आउनै बाँकी छ। त्यही भएर मैले शीर्षक के लेख्छु, why does the world hates believers? संसारले किन घृणा गर्छन् विश्वासीहरूलाई? अरू अगमवक्ताहरूको पनि म थोरै उदाहरण दिन्छु। यर्मिया अगमवक्ता मात्रै यसरी सताउनु परेको थिएन, एलिया परेको थिए, एसैया परेको थिए, ड्यानियल परेको थिए। तर म त्यता भित्र गहिरोमा जाँदिनँ, किनकि मलाई अलिकति फरक र फरक ढङ्गको सतावट चाहिँ यर्मियाको लाग्यो। अनि त्यसको लागि मैले थोरै लिएर आएँ। अनि एलियाको आफ्नै छ, रानी इजेबेलबाट ज्यानको खतरा थियो। आइजयालाई के भएको थियो त? परम्परागत अनुसार चाहिँ सताइएको थियो। हामी सबै त्यहाँ पढ्दै जान्छौँ भने डानियललाई के गरेको थियो? खोरमा हालिदिएको थियो। के को खोरमा? सिंहको खोरमा। त्यस्तो सतावट धेरै छ, धेरै छ। तर समग्र रूपमा हेर्ने हो भने यर्मियालाई चाहिँ अलिकति भनिन्छ नि, अलिकति खतरै सतावट आएको थियो। अनि त्यो उहाँ धेरै दुःख सहने अगमवक्ता पनि हुनुहुन्थ्यो। अब म नयाँ करारमा छिर्नेछु, अब म पोइन्टमा आउनेछु है त। सान्दर्भिक र वास्तविक कुराहरूमा चाहिँ अब म छिर्नेछु। हालेलुया, परमेश्वरलाई धन्यवाद भएको होस्। विश्वासीलाई संसारले किन घृणा गर्छ? तपाईँ अनि म विश्वासी, तपाईँ र म अनि विश्वासी भएर हिँड्दै गर्दा, येशूको वचनलाई लिएर अगाडि बढ्दै गर्दा, येशूको शिक्षालाई मान्दै गर्दा, संसारमा भएको जाँड रक्सी चुरोट खैनी जुवा तास यी दुनियाँ देवाना कुराहरू चाहिँ हामीले नगर्दै गर्दा, संसारको भएको विभिन्न रीतिरिवाज धर्म संस्कृतिलाई नमान्दै गर्दा, तँ त एकल काटे भइस्, तँ त आफ्नो के धर्म रीतिरिवाजलाई छोडेर तँ गइस्, तँ त नि पानी नचल्ने धर्ममा गइस् भन्दै हामीलाई कतिले भन्छ, कतिले भन्छ। अनि हामी त्यो व्यथा अनि पीडाहरू काट्दै काट्दै आएको व्यक्तिहरू हामी हौँ। अनि संसारले चाहिँ के गर्छ त, हामीलाई जहिले पनि घृणा नै गर्छ। तर एउटै गजबको कुरो छ कि जब हामी येशूको वचनलाई पक्रिन्छौँ नि, तब हामी एकदमै बलियो, शान्त, स्फूर्त भएको महसुस गर्छौँ। जोन च्याप्टर 15 को 18 ले यो भन्दछ कि यदि संसारले तिमीहरूलाई घृणा गर्दछ भने तिमीहरू जान कि तिमीहरूलाई घृणा गर्न अघि नै त्यसले मलाई घृणा गरेको थियो। आमेन। यो भनाइ येशू ख्रीष्टले चेलाहरूलाई भन्नुहुँदैछ कि जब येशू ख्रीष्ट हाम्रो पापको खातिर संसारमा आउनुभयो, मर्नुभयो, गाडिनुभयो अनि बौरी उठ्नुभयो अनि विभिन्न ठाउँमा चेलाहरूसँग विभिन्न ठाउँमा उहाँ भेट हुनुभयो। तर येशूलाई त संसारको मान्छेले घृणा गरे, येशूलाई त प्रधान पुजारीहरूले घृणा गरे, येशूलाई सारा संसारले घृणा गरे भनेपछि आज हामी येशूलाई फलो गर्ने अनि येशूलाई चाहिँ चिन्ने अनि येशूको वचनलाई लिएर हिँड्ने व्यक्तिहरूलाई अवश्य घृणा आउँछ। जोन च्याप्टर 15 को 18, यूहन्ना 15 को 18 ले यो भन्छ। अनि हामीलाई कुनै पनि असजिलो हामीले नमान्नु पर्ने रहेछ। हो, हामी घृणित व्यक्तिहरू हो संसारको हेराइमा, तर परमेश्वरको हेराइमा हामी चाहिँ उहाँको साँच्चै असल छोरा अनि छोरी हो। त्यस्तै गरेर फर्स्ट जोन 3 को 13, पहिलो यूहन्ना 3 को 13 भाइ हो, संसारले तिमीहरूलाई घृणा गर्दा अचम्म नमान। संसार भनेको के हो? हामी संसार भनेको अन्य जाति भनेर मात्रै बुझिँदैन। हामी संसारमा हरेक जात जाति, रीति रिवाज, धर्म संस्कृति सबै छौँ। हामीलाई विश्वासीले पनि घृणा गर्छ, हामी पनि गर्छौँ। हामीलाई मात्रै होइन, हामी पनि गर्छौँ। त्यो चाहिँ हामीले समय सान्दर्भमा भन्नुपर्छ। कसरी हामीले गर्छौँ, पहिला हाम्रो गल्ती हेर्नुपर्छ। ओहो, यो चर्च त यस्तो हो, उस्तो हो, त्यो हो, त्यहाँ हो, यहाँ हो। र हामीलाई संसारले घृणा गर्छ, अचम्म नमान्दा हुन्छ। यो के सन्दर्भमा भनाइ छ भने काइन र हाबिलको यो पहिलो यूहन्नाको अलिकति मास्तिर गऱ्यो भने हामी पाउँछौँ, तर म त्यताभित्र छिर्दिनँ। लुक च्याप्टर 6 को 22 मा, लुका 6 को 22 मा भन्छ, धन्य तिमीहरू जब मानिसहरूले तिमीहरूलाई मानिसको पुत्रको खातिर घृणा गर्नेछन् र बहिष्कार गर्नेछन् र गिल्ला गर्नेछन् र दुष्ट ठानी तिमीहरूका नाउँलाई अपमान गर्नेछन्। मैले यहाँ दुई तिनवटा कुरा भेट्दैछु यहाँ लुक च्याप्टर 6 को 22 मा है, धन्य तिमीहरू जब मानिसहरूले तिमीहरूलाई मानिसको पुत्रको खातिर घृणा गर्नेछन् र बहिष्कार गर्नेछन् र गिल्ला गर्नेछन् र दुष्ट ठानी तिमीहरूको नाउँलाई अपमान गर्नेछन्। के तपाईँ हामी आज अपमानमा छौँ? के हामीलाई बहिष्कारमा छौँ? के हामीलाई चाहिँ आज दुष्ट ठानिरहेछन्? म आजभन्दा धेरै वर्ष अगाडि प्रार्थना यस्तो गर्ने व्यक्तिहरू पनि मैले देखेँ अनि भेटेँ। यतापट्टिदेखि सुन्दै गर्दा अर्को कोठामा चाहिँ नाउँ लिएर मान्छेलाई चाहिँ पुरै नै विरोध गरिरहेको, विश्वासीले फेरि विश्वासीलाई, त्यो पनि हुन्छ। अनि यहाँ त के रहेछ, धन्य तिमीहरू जो चाहिँ उस्तो हो भने त विश्वासीले विश्वासीलाई त त्यो विरोध गर्नु नपर्ने नि। तर वचनमा कस्तो गजबको प्रष्ट कुरा छ कि धन्य हो बहिष्कार गर्ने, गिल्ला गर्ने, दुष्ट ठानी तिमीहरूको नाउँलाई अपमान गर्ने। पहिलो पत्रुस 14 को 4, फर्स्ट पिटर 4 को 14 मा भनेको छ कि यदि ख्रीष्टको नाउँमा तिमीहरू निन्दित भयो भने, कसको नाउँमा? ख्रीष्टको नाउँमा, आफ्नो शाखा सन्तान परिवार रिश्तेदार नाता गोताको होइन, तिमीहरू धन्यका हो, किनभने महिमा र परमेश्वरको आत्मा तिमीमाथि रहनुहुन्छ। जब ख्रीष्टको कारण, जब मैले बाइबल बोकेको कारण, जब मैले ख्रीष्ट येशूको शिक्षा लिएको कारण, जब म चाहिँ नि परमेश्वरको नजिकता गएको कारण चाहिँ कसै व्यक्तिले निन्दा गर्दैछ भनेको निन्दा। उदाहरणको लागि म अहिले एउटा ज्वलन्त उदाहरण दिन्छु। के हो भनेपछि म यहाँ बोल्दैछु, बोल्दै गर्दा चाहिँ कसैले चाहिँ ए तैँले त साँच्चै हो है, राम्रै गरेछस्, त्यो त होइन त, त्यो निन्दा हो। अनि हामी कसै पनि वचनलाई लिएर चाहिँ हामी चाहिँ क्रिटिसिजम, ए यसले त यस्तो हुनुपर्ने, यो त्यो निन्दा हो।
हामी भन्छौँ नि, अरूको मात्रै कुरा गर्नु निन्दा होइन, त्यो रङ हो। तर सबैभन्दा पहिलो कुरा निन्दा भनेको चाहिँ के त? ख्रीष्टको नाउँमा तिमीहरूले निन्दित भयो भने त्यो चाहिँ सबैभन्दा ठुलो के हो त? निन्दा हो। किनभने महिमा परमेश्वरको आत्मा चाहिँ तिमीहरूमाथि रहनुहुन्छ। त्यो आत्मा चाहिँ नि परमेश्वरको आत्मा हामीहरूमाथि रहन्छन् र हामीले कुनै पनि कुरालाई निन्दा गर्नु अनि कुनै पनि ख्रीष्टको कुरालाई निन्दा गर्नु चाहिँ के हो त? घृणा हो। घृणा शीर्षक अलिकति अप्ठ्यारो छ, विश्वासीलाई संसारले किन घृणा गर्छन्? तर मैले भन्नु खोजेको चाहिँ समग्रमा के हो, विश्वासीले विश्वासीलाई नै घृणा गर्छन्। हामीले बुझ्नुपर्ने चाहिँ त्यहाँ पनि छ, किनकि हामी विश्वासी पनि संसारमै छौँ। त्यहाँ कुनै पनि क्याटेगोरी छैन, विश्वासीको यता अनि अरू मान्छेको यता। र मतलब यो हो, हामी विश्वासीले विश्वासीलाई पनि घृणा नगर्नु चाहिँ अति उत्तम हो। यूहन्ना 15:19 पनि यो भन्छ कि यदि तिमीहरू यस संसारका हुँदा हो त संसारले तिमीहरूलाई आफन्त ठानी माया गर्ने थियो, तर तिमीहरू यस संसारका होइनौ, तिमीहरू संसारबाट मैले चुने, त्यसै कारण संसारले तिमीहरूलाई घृणा गर्दछन्। जोन च्याप्टर 15:19। हामी संसारको होइनौँ। किन संसारको होइनौँ? जो पनि व्यक्ति संसारको हो भन्छ भने हामी एक दिन चाहिँ मर्छौँ नै मर्छौँ। हामी संसारको होइन। अनि संसारको मान्छेसँग मिल्ने हो भने त अस्ति मैले एउटा कुरा गर्दै थिएँ, जब हामी चार पाडे भन्छ सबैतिर मिलिन्छ, जब हामी गोलो भन्छ लड्दै लड्दै गइन्छ, जब हामी लड्दै लड्दै नगर्दा हामी जब जतासुकै मिल्छौँ भने चाहिँ संसारको मान्छेले हामीलाई कस्तो माया गर्छन्, कस्तो मान सम्मान गर्छन् है, कस्तो भलाद्मी देख्छन्। तर नि वचनले यो भन्छ कि यदि संसारको हो भने मात्रै हामीले माया पाउँछौँ, नत्र पाउँदैनौँ हामीले। सतावट आउँछ, घरमै आउँछ, समाजमा आउँछ, राष्ट्रमा आउँछ। उदाहरण श्रीमान श्रीमतीमा पनि कस्तो हुन्छ भने चाहिँ कुनै बेला श्रीमानलाई चाहिँ अलिकति प्रार्थना गर्नु मन लागेन भने श्रीमती गर्दैछ भने के हुन्छ, है तिमी यति यति धेरै नगर भन्ने हुन्छ। यो पनि के हो त, एक तरिकाको निन्दा हो। किनकि कस्तो हुन्छ भनेपछि त्यो कुरा नमिल्ने गर्दा चाहिँ त्यो पनि हुन जान्छ। मत्ती 10:22 लेखिएको छ, मेरो नाउँको खातिर सबैबाट तिमीहरू घृणित हुनेछौ, तर जो अन्त्यसम्म स्थिर रहन्छ त्यो उद्धारमा हुनेछ। मेरो नाउँको खातिर सबैबाट तिमीहरू घृणित हुनेछौ। म त यसो विचार गर्दा यहाँ हामी कोही पनि कोही कोही कहीँदेखि पनि छुट्दैन वचनले भनेअनुसार त। मलाई मेरै श्रीमतीले, मेरै छोरीले, यहाँ भएकै मण्डलीले, सबैले यो वचनले त्यो प्रष्ट भन्छ क्या, सबैबाट तिमीहरू घृणित हुनेछौ। हामी बुझ्नु मात्रै अलिकति जान्दैनौँ। अनि हामीले कसैले केही पनि नगरे हुन्छ, किनकि हामी मान्छे हो। हामी मान्छेमा के हुन्छ भने पछाडि गल्ती हुन्छ, भुल हुन्छ, त्रुटि हुन्छ। वचन यस्तो हे पढ्दै जाँदा पढ्दै जाँदा पढ्दै जाँदा वचनले कस्तो कस्तो कुराहरू भनिरहेछ, हामी बुझ्दैनौँ, बुझ्नु गाह्रो हुन्छ। अनि नबुझी पठाउँदा चाहिँ के हुन्छ, हामी संसारमा मायै माया खोज्छौँ, मलाई चाहिँ ठुलो भनिदियोस्, म चाहिँ जान्ने भनिदियोस्, अनि मैले चाहिँ गरेको सबै कुरा राम्रो भनिदियोस्, हामी त्यो मात्रै खोज्छौँ। तर वचनले के भन्छ, म्याथ्यू च्याप्टर 10:22 भन्छ, सबैबाट घृणित हुनेछौँ, सबैबाट, केही पनि हाम्रो उयो छैन, बाउ आमा छोरा छोरी इष्टमित्र रिश्तेदार सबैदेखि। जब त्यो माया चाहिँ नि परमेश्वरले मात्रै गर्नुहुन्छ, जब त्यो माया चाहिँ हाम्रो परमेश्वर मात्रै पाइन्छ। किन घृणा हुन्छ? उदाहरणको लागि मैले पहिला पहिला विगत दिनमा धेरै पास्टरहरूसँग सङ्गतिहरू गर्दै आएँ, धेरै साथीहरूसँग, धेरै अगुवाहरूसँग गर्दै आएँ। त्यो बेला अब उहाँहरू कहाँ हुनुहुन्छ अहिले मलाई थाहा पनि छैन, कन्ट्याक्ट पनि हुँदैन। अब हामी एक दिन के हुन्छौँ त, यो हाम्रो शरीर चाहिँ माटोमा मिल्न जान्छ। त्यतिखेर मलाई अगाडि डोर्याउने, मलाई अगाडि बढाउने सबै कुराहरू मैले बिर्सिँदै जान्छु, सबै बिर्सिँदै जान्छु। अनि हामी सबै कुरादेखि हेलित हुन्छौँ, घृणित हुन्छौँ। झन् विश्वासी जातिको त एउटा गजबको कुरा छ। हामी के हुन्छ भने पछाडि जब हामीलाई हुर्काउने, बढाउने, सङ्गति गर्ने सबै कुरा हुन्छ, तर त्यो व्यक्ति एक दिन मर्छ। मरिसके पछाडि के त, त्यो व्यक्तिले त्यहाँसम्म पुऱ्याएको हुन्छ। इभन आफ्नै बाजे बोजू किन नहोस् र एक दिन चाहिँ के हुन्छ त, शरीर छोडेर चाहिँ यो शरीर चाहिँ मट्टीमा मिल्न जान्छ। अनि त्यो बेला के हुन्छ त, जब हामी विश्वासीहरू जब हामी सपनामा देख्छौँ भने नि, येशूको नाउँमा मरेको आत्मा दूर होइजा। रियालिटी यो हो। र हामीलाई सबैले घृणा गर्छन्।
हामी कसैले कसैलाई माया त्यति धेरै गर्नु सक्दैनौँ, तर हाम्रो परमेश्वरले मात्रै हामीलाई धेरै माया गर्नुहुन्छ। आमेन। त्यो परमेश्वरलाई चाहिँ हामी चिनेको कारण अनि त्यो येशूको शिक्षालाई अगाडि लिएको कारण हामीलाई सबैले घृणा गर्छन्। हामी कसै पनि चोखो रहन सक्दैनौँ, गर्छन् नै गर्छन्। श्रीमान श्रीमती कतिचोटि गडाङ गुडुङ पर्छ, दाजुभाइ दिदीमा कतिचोटि गडाङ गुडुङ पर्छ, रिश्तेदार इष्टमित्रमा कतिचोटि गडाङ गुडुङ पर्छ पर्छ। त्यो के हो त? एउटा घृणाको एउटा लक्षण हो, सिम्टम हो। तब जो चाहिँ अन्त्यसम्म स्थिर रहन्छ त्यसले मात्रै के पाउँछ त? उद्धार पाउँछ। उद्धार चाहिँ कहाँ पाउँछ त भनेपछि मृत्यु पर्यन्त उद्धार पाउँछ। हामी उद्धार त पायौँ तर सुधारै हुँदैनौँ, गल्ती त्यो छ। जब हामी सुधार हुन्छौँ नि, संसार केही पनि छैन, संसारमा केही छैन। यसो हेर्ने भने जब हामी उद्धार पाएर सुधार भएको व्यक्तिले हेर्दै गर्दा संसारमा केही पनि छैन, रिस छैन, डाह छैन, क्रोध छैन, घृणा छैन, अपहेलना छैन, निन्दा छैन, भ्रष्टाचार छैन, तँ ठुलो म ठुलो केही छैन। जब हामी उद्धार पाएपछि सुधार पाउँछ भने, उद्धार मात्रै पायो भने चाहिँ बिगार हुन्छ। फेरि उद्धार पायो भने चाहिँ बिगार हुन्छ। है, म त उद्धार पाएको येशूको चेला हो, येशूको शिक्षालाई लिन्छु। जब उद्धार पाएर सुधार नभएको विश्वासी चाहिँ के आउँछ त? घृणा आउँछ। त्यही भएर संसारले विश्वासीलाई घृणा गर्नु त गर्छन् नै गर्छन्, तर मेरो भन्नुको तात्पर्य विश्वासीले विश्वासीलाई नै घृणा गर्छन्। मार्क 13:13 यो भन्दछ कि, मर्कुस 13:13 अनि मेरो नाउँको खातिर तिमीहरू सबैबाट घृणित हुनेछौ, तर जो अन्त्यसम्म स्थिर रहन्छ त्यसको उद्धार हुनेछ। मैले माथि पनि पढेको थिएँ है, म्याथ्यू 10:22मा। अब जोन 17:14मा पनि हेर्छन्, मैले तिमीहरूलाई तपाईँको वचन दिएँ तर संसारले तिमीहरूलाई घृणा गर्यो, किनकि तिमीहरू संसारको होइनौ जसरी म संसारको होइन। यसो भन्नुहुन्छ कि जब परमेश्वरले येशूद्वारा उहाँको वचन चाहिँ हामीलाई दिनुभयो, तर त्यो वचन पालना गर्दै गर्दा घृणामा हामी पायौँ। अहिले हेर्छौँ भने संसारको विभिन्न ठाउँहरूमा विश्वासी क्रिस्चियन भन्ने बित्तिकै के गरेका छन् त? डङ डङ गोली हानेर मारेका छन्, खाल्टोमा लाएको छन्, जिउँदै पुरेको छन्। अनि नेपालमा पनि हेर्छौँ भने अस्तिको दिन मैले समाचार सुन्दै थिएँ, मण्डलीतिर पनि है प्रहरी दाइहरू पस्नु थाले अरे। हेर्नुहोस् त, यो घृणा होइन? घृणा छ। किनकि विश्वासीको मण्डलीमा के हुन्छ? पैसाको कारोबार हुन्छ। विश्वासीको मण्डलीमा के हुन्छ? त्यहाँ चाहिँ विभिन्न किसिमको अनैतिक कुराहरू हुन्छ। विश्वासीको मण्डलीमा के हुन्छ? विभिन्न किसिममा चाहिँ ललाउने फकाउने कुराहरू हुन्छ। यो हुन्छ। अनि त्यही भएर चाहिँ संसारको व्यक्तिले हामीलाई घृणा गर्छन्। अनि संसारको व्यक्तिले घृणा गर्दै गर्दा हामी केही पनि त्यो आपत्ति नगरौँ। वचनले गजबको कुरा भन्छ कि सबैले त्यो चान्स छैन, सबैले चान्स छैन। म यहाँ आएर अथवा कोही व्यक्ति कहीँ गएर फुल्लिने कुरा नै छैन। है, मलाई सबै कुरा संसारले सबैले घृणा गर्छ, घृणा गर्छ। वचनले भन्दछ, अघि मैले यहाँ माथि पढ्दै थिएँ नि, संसारको सबैबाट घृणित, म्याथ्यू 10:22मा अनि मार्क 13:13मा पनि सेम कुरा लेखेको छ कि सबैबाट। पहिलो यूहन्ना 4:4मा जान्छु फेरि म। मेरो साना बालक हो, तिमीहरू चाहिँ परमेश्वरको हौ र तिमीहरूमाथि विजय भएको छौ, किनभने जो परमेश्वरमा हुनुहुन्छ उहाँ संसारमा हुने भन्दा महान हुनुहुन्छ। परमेश्वरले हामीलाई कसैलाई ठुलो भन्नुभएको छैन। फेरि हेर्नुहोस् है, सबै हामी साना बालकहरू हो, यहाँ ठुलो कोही पनि छैन संसारमा। परमेश्वरको दृष्टिमा नि यो सबै कुरा सानो छ। संसार यो होल ब्रह्माण्ड पृथ्वी नै सानो छ, अनि हामी सबै साना बालकहरू हो, सबै साना बालकहरू हो। अनि किनभने जो तिमीहरूमा हुनुहुन्छ उहाँ संसारमा हुनुहुने भन्दा महान हुनुहुन्छ। उहाँ अत्यन्तै महान हुनुहुन्छ, उहाँ अत्यन्तै विशाल हुनुहुन्छ, उहाँ अत्यन्तै पराक्रमी हुनुहुन्छ, उहाँ चाहिँ स्वर्ग अनि पृथ्वीको मालिक हुनुहुन्छ। अनि उहाँलाई नै हामी पछ्याउने अनि उहाँलाई नै हामी लिने भने चाहिँ हामी के हुन्छ त? जब येशूको शिक्षामा गइन्छ अनि संसारले हामीलाई विभिन्न कुरामा घृणा गर्छ। अचम्म नमान्नुहोस्, अचम्म नमानौ। सबैद्वारा मत्ती 10:22 गजबको कुरा छ। मैले सबैदेखि घृणा पाउँछु, सबैले घृणा पाउँछ। जब येशूले मात्रै, जब परमेश्वरले मात्रै हामीलाई उद्धार दिनुहुन्छ, माया गर्नुहुन्छ अनि प्रेममा लानुहुन्छ। जोन 15:23मा यस्तो लेखेको छ, जसले मलाई घृणा गर्दछ त्यसले मेरो पितालाई पनि घृणा गर्दछ। जसले येशूलाई घृणा गर्छ, पितालाई पनि घृणा गर्छ। जसले विश्वासीलाई घृणा गर्छ, त्यसले परमेश्वरलाई घृणा गर्छ। जसले विश्वासीले विश्वासीलाई घृणा गर्छ भने त्यसले चाहिँ येशूलाई घृणा गरेको, परमेश्वरलाई घृणा गरेको। हामीहरू अप्ठ्यारो नमानौँ, हामी ढुक्क हौँ, शान्त हौँ, खुसी हौँ, रमाउँ। सतावट आउँदै गर्दा केही पनि फरक पर्दैन। जब हाम्रो उद्धार हुन्छ अनि सुधार आउँदै जान्छ। जब उद्धार भएर चाहिँ सुधार आउँदैन, तब बिगार हुँदै जान्छ। हामीले त्यो यो भन्दै जान्छौँ। येशूको शिक्षा छुट्टै छ। हामीले गर्ने कार्यभन्दा येशूको शिक्षा चाहिँ अत्यन्तै फरक छ। जब हामी येशूलाई बुझ्छौँ भने नि हामीलाई केही गर्दा पनि दुख्दैन, केही गर्दा पनि फरक पर्दैन, किनकि संसारमा हामी पाहुना मात्र हो। संसार हाम्रो लागि चाहिँ यो चाहिँ के त, हामी पाहुना मात्रै हो। घर, सम्पत्ति, गाडी, धन दौलत, यी सबै कुराहरू हामी एक दिन छोडेरै जाने हो। कसैले कुम्लो कठेरो उयो गरेर जाँदैन। अब संसारको विभिन्न धनाढ्य व्यक्तिहरू हुनुहुन्छ। हो, येशू ख्रीष्टको कुरा ल्याउँ। जब शैतानले चाहिँ परीक्षा लिँदै गर्दा मन्दिरको टुप्पामा लगेर देखाउँदा संसारको यी सबै धन दौलत तिमीलाई दिन्छु, तपाईँलाई दिन्छु भन्दा दूर होइजा भन्नुभयो। हाम्रो यो सम्पत्ति के को लागि? हाम्रो रिस इबी के को लागि? संसारले हामीलाई घृणा गर्छन्। हामी बुझौँ कि हामी तयार हौँ कि हाम्रो प्रत्येक स्टेपमा घृणा गर्छन् हामीलाई, सबैले घृणा गर्छन्। हामी कसैले बतखुवाइ गरे, कसैले कुरा काटे, यो व्यक्ति यस्तो हो भने हामी चित्त नदुखाउँ। बाइबलमा गजबको कुरा लेखेको छ। हाम्रो येशू ख्रीष्ट नि जहिले म भन्ने गर्छु, टाँगिनु भयो, रगत पक्ष हुनुभयो, रगत बग्दा बग्दा नि त्यो पानी हुने भयो, पानी खस्नु थाल्यो हो, त्यतिखेर मर्नु भयो। हाम्रो येशू ख्रीष्ट त्यसरी हुनुभएको छ भने हामीले केही पनि गरेको छैन। प्रिय मण्डली परिवार, हामीलाई सतावट आउँछ, हामीलाई बतखुवाइ आउँछ, हामीलाई घृणा आउँछ। हामी ढुक्क हौँ, शान्त हौँ। हामी त्यसको लागि चाहिँ के गरौँ त? तयारी भएर बसौँ। केही अचम्म नमानौँ। कुनै पनि यो अचम्म होइन। त्यो पहिला पुरानो समयमा नि हाम्रो पुर्खाहरूले विभिन्न अगमवक्ताहरूलाई योभन्दा धेरै तरिकाले सताएको थिए। अघि मैले यर्मियाको कुरा गरेँ, एलियाको कुरा गरेँ है, ड्यानियलको कुरा गरेँ मैले, यशैयाको कुरा गरेँ मैले। हुन्छ हुन्छ। तर बाइबलले अर्को गजबको कुरा के भन्छ भनेपछि म्याथ्यू 5:11 and 12 मा यो भन्छ कि धन्य हो तिमीहरू जब मानिसहरूले मेरो खातिर तिमीहरूको निन्दा गर्नेछन् र सताउनेछन्, झुट्टा बोलेर तिमीहरूका विरुद्धमा सबै किसिमका खराब कुराहरू भन्नेछन्। खराब कुराको लागि नि केही पनि बहाना बनाउनु पर्दैन, जसरी पनि हुँदो रहेछ। 12ले भन्छ कि तब रमाउ र अत्यन्त खुसी हौ, किनभने स्वर्गमा तिमीहरूको ठुलो इनाम हुनेछ, किनभने यसरी नै तिमीहरूभन्दा अघिका अगमवक्ताहरूलाई तिनीहरूले सताएका थिए। हाम्रो पिता पुर्खाले चाहिँ नि अघि मैले भन्दै थिएँ, सताएको थिए। धन्य हौ तिमीहरू जब मानिसहरूले मेरो खातिर मलाई सतावट आउँदैछ भने त मैले सोच्नु पर्यो कि म त धन्यको रहेछु, मलाई सतावटै आएन भने के म विश्वासी नै होइन नि। रमाउनु पर्दो रहेछ। नाक बिगारेर चाहिँ मलाई यस्तो भन्यो, भोलिदेखि म यो जान्न, म गर्दिनँ, कारणै रहेन रहेछ। रमाउने बेला अत्यन्त खुसी, wow, something going on my life, wow, म चाहिँ केही भइरहेको रहेछु। सतावट आउँदै गर्दा, अझ कुटाइ पिटाइ आउँदै गर्दा, मलाई रोग बिरामहरू आउँदै गर्दा मैले चाहिँ ओहो, मलाई प्रभुले छोड्नु भएको होइन रहेछ, तर के गर्नुपर्ने रहेछ त? मलाई घृणा आउँछ, निन्दा आउँछ, विभिन्न संसारको व्यक्तिहरूले, विभिन्न विश्वासीले पनि आउँछ। अघि मैले भने आउँछ, ढुक्क तयारी हुनुपर्छ हामी। We have to be ready for everything. Hate गर्छन्, हेट नगर्ने भए आज किन हामी, मेरै उदाहरण दिन्छु, हामी एकै घरको मान्छेहरू एउटै मण्डलीमा छैनौँ, किन र? सबै विश्वासी होइन, गर्छन् हेट। रमाउनु पर्दो रहेछ, वाउ गुड, स्वर्गमा इनाम हुन्छ हाम्रो। अगमवक्ताहरूलाई सताइएको थियो, येशूलाई सताउनु मात्रै होइन मारिएको थियो। हेर्नुहोस् त, हामी येशूको चेलाहरू हो भने हामीलाई सबै कुराहरू आउँछ। मानिसहरूले तिमीहरूलाई निन्दा गर्छन्, आनन्दित हौ, किनकि स्वर्गमा तिमीहरूको प्रतिफल ठुलो छ। अस्ति मैले कोसँग कुरा गर्दै थिएँ, जब हामीलाई नि हाम्रो बारेमा नि कसै व्यक्तिले निन्दा गर्दैछन् भने हामी त के त फेमस, एउटा शब्द छ क्या, फेमस, सुपर हिट हुँदै जान्छौँ, दिनुपर्छ गर्न।
हामी विश्वासीले दिनुपर्छ। मलाई किन ओइ त्यसो भनिस् होइन, अझै गर, अझै गर भन्नुपर्छ, दिनुपर्छ। बदला होइन प्रेम, अस्ति मैले भन्दै थिएँ। अब म निष्कर्षमा पुग्छु, अब अन्तिम अन्तिममा पुग्दैछु। संसारले हामीलाई घृणा गर्छन्। हामी विश्वासी साँच्चै सत्य साँचो विश्वासी हो भने मात्रै, तर हामी झुटो विश्वासी होइन, हामी चाहिँ हो नाम मात्रै विश्वासी भने चाहिँ हामी जतै पनि ठिकै हुन्छौँ। तर नि हामी साँचो भयो भने हामी एक्लै हुन्छौँ, हामीले नखोजे हुन्छ। म एउटै कुरा भन्न चाहन्छु कि ठुलो हामी चाहिँ ह्युज 10,000, 5,000, 1,000, नो, येशू एक्लै थिए 12 जना चेलाको साथमा है। हामी एक्लै हुँदा केही पनि फरक पर्दैन। हामी कति ठुलो मण्डलीमा जाउँ, हामी कति ठुलो भएर चाहिँ झुन्डमा काम गऱ्यौँ, त्यो केही पनि फरक पर्दैन। निष्कर्षमा संसारले विश्वासीलाई घृणा गर्नुको मुख्य कारणहरू चाहिँ म यो भन्छु कि उनीहरू फरक हुन्छन्। They are difference, फरक हुन्छन्। किन फरक हुन्छन्? हामी दसैँ मनाइँदैन, तिहार मनाइँदैन, देउसी भैलो खेलिँदैन, जाँडक्सी खाइँदैन, जुवातास खेलिँदैन है। अनि उनीहरूले हामीलाई के गर्छ त? बहिष्कार गर्छन्। झुटो बोलिँदैन भनेर चाहिँ म भन्दिनँ, झुटो बोल्छन् विश्वासीले। झुटो बोल्दै बोल्दैन भने म झुटो हुन्छु, फेरि बोल्छन् विश्वासीले झुटो। सकेसम्म विश्वासीहरूले चाहिँ नि सत्य देखाउन खोज्छन्। सत्य देखाउन खोज्दै गर्दा के हुन्छन् त? विश्वासीलाई संसारले घृणा गर्छन्। कसै पनि व्यक्तिले उसको रीतिरिवाज अनुसार चाहिँ केही काम गरिरहेछ भने हामी उसलाई यो नगर्न भन्यो भने के गर्छ? हामीलाई तालपर कुटेर खेदिन्छ, नत्र हप्काएर खेदिन्छ, घृणा गर्छन्। हामी जाति भनेको चाहिँ परमेश्वरलाई पछ्याउने जातिहरू हो। ढुङ्गा मठ मन्दिर मूर्तिलाई पछ्याउने जाति होइन, संसारको रीतिरिवाजलाई पछ्याउने जाति होइन, बाउ आमाले के गरिरहेको थियो त्यो पछ्याउने जाति होइन, दाजुभाइले के गरिरहेछन् त्यो पछ्याउने जाति होइन। हामी चाहिँ परमेश्वरलाई पछ्याउने जाति हो। हामी चाहिँ संसारको रीतिरिवाज, हामी चाहिँ संसारको मान मर्यादालाई पछ्याउने जाति होइन, हामी चाहिँ परमेश्वरको वचनलाई मान्ने जाति हो। यदि हामी संसारको रीतिरिवाज, संसारको धन सम्पत्ति अनि यस आयामलाई चाहिँ हामी पछ्याउँछौँ भने हामी विश्वासी होइन। जब परमेश्वरले भन्नुहुन्छ कि अघि मैले भन्दै थिएँ साना बालकहरू हो, परमेश्वरको हेर्ने दृष्टिकोण हामी सबैलाई एउटै छ, यहाँ ठुलो सानो कोही पनि छैन। लाएको छन् भने हामी यदि ट्रु विश्वासी हो भने त्यो संसारको कुरालाई हामी अलग राख्छौँ, किनकि संसारले जे गर्ने कुराहरूलाई हामी चाहिँ फरक तरिकाले हिँड्छौँ। त्यही भएर हामीलाई संसारको व्यक्तिले चाहिँ हामी विश्वासीलाई घृणा गर्छन्। अनि त्यो घृणा गर्दै गर्दा हामी आपत्ति नमानौँ। त्यो घृणाले गर्दा हामी चाहिँ त्यो बेला चाहिँ हामी परमेश्वरको वचनलाई पक्रेको छौँ भने साँच्चै हामीलाई केही पनि फरक पर्दैन, केही पनि फरक पर्दैन। यदि तपाईँ अनि म साँचो विश्वासी हुन खोज्छौँ भने नि हामीलाई जस्तो सुकै समस्या बाधा आए पनि केही फरक पर्दैन। आयुबको जीवनलाई हेरौँ, अब्राहमको जीवनलाई हेरौँ, उहाँलाई कस्तो कस्तो समस्या आएको थियो, एउटै छोरालाई पनि, आयुबको सबै कुरा सकिँदा पनि परमेश्वरलाई चाहिँ उहाँले के गर्नु छोड्नु भएन त? धन्यवाद दिन छोड्नु भएन। परमेश्वरलाई चाहिँ उहाँले के त? वचनलाई चाहिँ पालना गर्नु छोड्नु भएन। जब हामी वचनलाई पक्रिन्छौँ नि, संसारमा केही पनि छैन, साँच्चै छैन, केही पनि छैन, संसारमा केही पनि छैन। यसो हेर्दै गर्दा सबै आनन्दै आनन्द छ। यसो हेर्दै गर्दा मलाई यसो चिमटा दुख्छ भने कान्छा भाइलाई चिमटा दुख्छ, यो सबैलाई चिमटा दुख्छ। सो यहाँ केही पनि छैन। घृणा आउँदै गर्दा चाहिँ मैले बुझेको चाहिँ यो बाइबल पदहरू पढ्दै गर्दा घृणा आउँदा चाहिँ हामीलाई सतावट आउँदा चाहिँ रमाउनु नै सबभन्दा ठुलो कुरो रहेछ। अनि यो कुरा हेर्दै जाँदा एउटा गजबको सहानुभूति मिल्दछ। मलाई आशा छ हजुरहरूलाई पनि यो सहानुभूति मिलेको छ, किनकि यही हो, हामीलाई संसारले मात्र होइन कि हामीलाई विश्वासीले विश्वासीलाई पनि घृणा गर्छ। हामी ढुक्क हौँ, आनन्द हौँ, हामी यसमा हतासिनु पर्ने केही पनि छैन। हामी आज यहाँ छौँ, भोलि हामी कहाँ हुन्छौँ? हिजो हामी कहाँ थियौँ तर आज यहाँ छौँ। संसार चाहिँ एउटा के त चलिरहने चक्र जस्तै हो। संसारमा हामी आउँदा एक्लै आएको थियौँ, अब जाँदा पनि हामी एक्लै जान्छौँ। हामीले यहाँ कुनै पनि ठुलो कुराहरू गर्ने उयो छैन। अनि हामीले गर्नुपर्ने एउटै मात्रै हाम्रो पहिलो फर्स्ट स्टेप हो वचन आधारित हिँड्नु मात्रै सबैभन्दा असल कुरा हो। जब हामी वचन आधारित हिँड्छौँ भने नि परमेश्वरले हामीलाई सम्पूर्ण कुराहरू दिनुहुन्छ। त्यो खुसी, परमेश्वरको शान्ति हाम्रो मनमा आउँछ, त्यो परमेश्वरको सम्पत्ति हाम्रो मनमा आउँछ, त्यो परमेश्वरको जस्तो इच्छा अनि आकाङ्क्षा अनि सोचाइहरू हाम्रो मनमा आउँछ। जबसम्म हामी वचनभन्दा बाहिर जान्छौँ नि, हाम्रो जतिसुकै बाइबललाई दुई चारवटा दुई चार तरिकाको पढे पनि अनि दुई चारचोटि नै सके पनि हाम्रो मनमा चाहिँ घृणा आउँछ। जब त्यो घृणालाई दूर गर्नको लागि हामीले पुरै बाइबल पढेर होइन कि परमेश्वरको वचनलाई मनन गरेर मात्रै सकिन्छ। जब परमेश्वरको वचन मनन गर्दै गर्दा नि संसारै कति ब्युटिफुल देखिन्छ। जब परमेश्वरको वचन मनन गरेन भने नि सबै अन्धकार मात्रै देखिन्छ। जब त्यो अन्धकारलाई हटाउनु छ, जब त्यो अन्धकारदेखि हामी बाहिर निस्किनु छ, हामी ज्योतिको सन्तान अनि नुनको सन्तान हुनु छ भने नि हामीले नि सबै कुराहरू हेर्दै जाँदा वचनलाई मनन गऱ्यौँ भने नि जस्तो सुकै मान्छेले घृणा गरोस्, कुटोस्, पिटोस्, जेसुकै गरोस्, रमाऊ, खुसी हौ। एउटै शब्द काफी छ हामी विश्वासीलाई, एउटै भर्स काफी छ। आज म मत्ती 10:22 अनि मर्कुस 13:13 पद अनुसारै म यो भन्न चाहन्छु कि हामीलाई सबैले के गर्छन्? घृणा गर्छन्। सबै चान्स छैन, म चान्स छैन, मैले मेरो श्रीमतीलाई कुनैलाई रिसाउँछु, उसले पनि रिसाउँछ। त्यो के हो त? काइन्ड अफ घृणा नै हो, हेटै हो। हामीलाई कसैलाई पनि उयो छैन, घृणा हुन्छ अनि हामी रमाउँ। हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। यति भन्दै आजको वचनलाई म यहीँ नै राख्न चाहन्छु। अनि मैले भने विश्वासीलाई संसारले मात्रै घृणा होइन कि विश्वासीले पनि गर्छन् र हामी यतिखेर रमाउनु पर्ने हुन्छ। अगाडि दिनका अगमवक्ताहरू सबैले घृणामा परेका थिए, येशू ख्रीष्ट पनि परेका थिए, हामी पनि पर्छौँ। त्यसको लागि हामी तयारी हुनु अनि वचन मान्नु चाहिँ हाम्रो सबैभन्दा ठुलो अनि पहिलो कर्तव्य हो। आमेन। हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। यति भन्दै हजुरहरूले राम्रो ध्यानसँग सुनिदिनु भयो अनि मलाई लाग्छ मैले पनि बोलेँ है। यति भन्दै म परमेश्वरलाई धन्यवाद दिँदै म पनि बिदा हुन चाहन्छु। अनि फेरि पनि सम्पूर्णलाई जय मसीह।